हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरू। आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। 2-4 दिनको बिमारी बसाइपछि आज चाहिँ म एउटा नयाँ यात्रामा निस्केको छु साथीहरू। हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला हजुरहरूले म कता जाँदैछु भनेर। हजुर, आज चाहिँ म काठमाडौँको कोलाहल र बिमारी बसाइ पछाडि अलिकति फ्रेस हुन मन लागेर यता हाम्रो नेपालको सुन्दर ठाउँ सिन्धुपाल्चोकको हेलम्बुतिर लागिरहेछु। आमा याङ्री पिकको ट्रेकमा। हेरौँ कस्तो हुन्छ के हुन्छ। अहिले चाहिँ म मेलम्ची खोलामा पुगेको छु। प्रकृतिको अलौकिक सृजनाहरू अवलोकन गर्दै हिँड्ने क्रममा यो पनि एउटा राम्रो डेस्टिनेसन, नजिकको, काठमाडौँबाट नजिकै र सहज मानिने छोटो ट्रेक आमा याङ्री ट्रेक, जो चाहिँ 3771 मिटर माथि छ समुद्र सतहभन्दा माथि। त्यसको यात्रामा निस्केको छु साथीहरू म। तपाईँहरू कतिजना आइसक्नुभयो, कतिजना आउनु भएको छैन होइन? आउनु भएको छैन भने आउनुहोस् होला, 2-4 दिन आफ्नो लागि टाइम छुटाउनुहोस् होला। आइसक्नु भएको छ भने धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि आफ्नो नेपाल एक्सप्लोर गर्नुभएकोमा। भन्दा भन्दै म तार्के ग्याङ पनि आइपुगेको सङ्केत पाएँ मैले होइन। अब हाम्रो गाडीको यात्रा चाहिँ यहीँसम्म हुनेछ। अब सुरु हुन्छ गाडीबाट ओर्लेर हाम्रो ट्रेक यात्रा, पैदल यात्रा। के हो बोल्न नि आउँदैन मलाई होइन, जस्तो बोले पनि यसले के बोल्न खोजेको भनेर हजुरहरूले बुझिदिनुहोस् होला। हेलो हाई नमस्ते, ठुलो हेलम्बुबाट के भन्छ त्यही त होला नि होइन, तार्के ग्याङबाट सेवा छ यहाँहरूलाई। बल्ल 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 तार्के ग्याङ आइपुग्यो। अब यो माथिको डाँडामा जाने हो साथी, म माथिको डाँडामा जाने हो होइन आमा याङ्री। अब आज चाहिँ म बेस क्याम्पसम्म छु। मसँगै आएको तल हुनुहुन्छ सबैजना, डिस्कस गर्दै हुनुहुन्छ कतिखेर के गर्ने भन्ने कुरा। म चाहिँ हामी आएको गाडी चाहिँ यो हो साथीहरू, यस्तो छ यो ठाउँ, हेर्नुहोस् होला। यो चाहिँ तार्के ग्याङ साथीहरू। अब चाहिँ हामी पैदल सुरु गर्छौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ बेस क्याम्पसम्म हुनेछ। बेस क्याम्प नर्मलमा यहाँको मान्छेहरूलाई चाहिँ 1.5देखि 2 घन्टा लाग्छ अरे। अब म जस्तो मान्छेलाई चाहिँ कति लाग्छ हेरौँ। म पुगेपछि फेरि अपडेट गराउने नै छु साथीहरू। भिडियोमा बनिरहनु होला, साथ सपोर्ट गरिरहनु होला है त। 2 मिनट हिँडेको छैन, मुटु हतेलीमा आइसक्यो। 2 मिनट नहिँडे मुटु त भाग्ला जस्तो गर्छ त। शम्भु उकालो छ हौ साथी, उकालो। आमामामा चर्को घाम अनि उकालो। भात पनि खान्न घर पनि जान्न, यतै पर्छु पसारो। नारायण यस्तो चल्दैछ मेरो घुमघाम चल्दैछ,
हजुर, यो पानी चाहिँ कहाँ कहाँ नत्र हामीले प्याक प्याक भइसकेको थियो।
यस्तो छ।
होइन, अब गर्नु गरिसक्यो हामी रेड ब्लूको होइन, रेड ब्लूको।
सब खस्यो खस्यो झन्डै टेक्यो।
पानी खाएको खै।
पानी मिठो मूलको हजुर, जोडी रोज्नु कुलको। सम्हाली टेक्नु फुलले पनि घोच्ला है तिमीलाई, फुलको थुङ्गा हो कि बगेको गङ्गा हो, मायाको हो कि गजुर, ए मेरो हजुर। वाउ, प्रकृति भनेको त यस्तो पो त नि, यस्तोमा पनि फुल्न पर्ने। भमरालाई फुल मन पर्छ, मन परे उसलाई माया लाग्छ। भुइँभरि यसरी फुल देख्दाखेरि चाहिँ हिँड्नलाई ऊर्जा मिले जस्तो फिल भइरहेछ। तर कस्तो कस्तो साथीहरू थाकेको छु, मलाई अझ हिँड्न अलिक गाह्रो भइरहेछ, सायद 2-4 दिन सुकाइको कारणले होला। त्यही पनि यात्रा जारी छ मेरो होइन। हजुरहरूलाई म गन्तव्यसम्म पुगेरै छाड्नेछु, पुऱ्याएरै देखाउनेछु हजुरहरूलाई। अलिकति तेर्सो बाटो आएको भएर अलिकति मेरो श्वास प्रश्वास पनि स्टेबल भएको छ, त्यही भएर 2-4 शब्द छाँटिहालेको, मिलोस् नमिलोस् कविताले छाँट्न चाहिँ छोड्दैन, फेरि गफाडी कविता हो नि त, त्यही भएर गफ दिँदैछु म एक्लै। सँगै आएको गाडीको साथीहरू सबले छोडे मलाई। आइया गाह्रो छ हौ, गाह्रो छ यात्रा, गाह्रो छ यात्रा रहेछ जिन्दगी, एक्लै म हिँडिदिन्छु। शम्भु, अब फेरि उकालो साथी हो। साथी हो, रेस्ट क्याम्प आइपुग्नु लागे जस्तो छ यसो हेर्दाखेरि होइन। यता तलबाट आएको होइन, म गोबर गणेश यहाँनिर थुप्रेर बसिरहेको छु। सबैजना गएर गाना बजाना गर्दैछ। सायद यही होला रेस्ट क्याम्प जस्तो बेस क्याम्प यही होला जस्तो लागिरहेछ मलाई, किनभने यता यस्तो देखिरहेछ नि त साथीहरू, अनि त्यही भएर ढुक्क भएर बसेको म। माथि आमा याङ्री देखिराख्नु भएको छ। अनि ल अब बिस्तारै अघि बढेँ म। ल साथीहरू, म बेस क्याम्प चाहिँ आइपुगेँ है होइन। यता हेर्नुहोस् हिमाल, कुन हिमाल थाहा छैन, अहिले सोधेर भन्छु म हजुरहरूलाई होइन। म चाहिँ आमा याङ्रीको बेस क्याम्प आइपुगेँ। यही यता माथि आमा याङ्री देखिरहेको छ। बिहान चाहिँ हामी त्यहाँ जाने हो साथीहरू। जाँदा त आज हामी यहाँ त्यहीँसम्म पनि पुग्न सकिन्थ्यो, तर त्यता चाहिँ स्टे गर्ने ठाउँ छैन अरे, त्यही भएर यतै बस्नुपर्ने हुन्छ। म अब आफ्नो बस्ने ठाउँतिर जान्छु होइन। हजुरहरू बनिरहनुहोस् होला है।
लास्ट चिसो छ यार, लास्टै चिसो छ।
Ma'am, your tea.
Thank you. चिया। चिया खाऊँ साथी हो। जाडो छ, साँझको कति बज्यो? साँझको 6 बज्यो। चिया खाऊँ साथीहरू। ओ my God, चिसो। काम्यो। बाफ्रे। धेरै धेरै सम्झेको छु केटी हो। के गर्नु, समयले साथ दिएन होइन। सँगै आउँला भन्दा भन्दै 2 महिना बित्यो, सँगै आउन सकिएन त्यही पनि। तर तिमीहरूलाई मैले धेरै धेरै सम्झेको छु। लभ you लड्की हो। फेरि पल्टको ट्रिप चाहिँ सबैजना हाम्रो टिम होस् भन्ने चाहिँ मनदेखि इच्छा छ। तिमीहरूको बिजी व्यस्तताले गर्दाखेरि अब मसँग हिँड्नलाई अलिकति गाह्रो नै हुन्छ होइन, तर पनि मैले तिमीहरूलाई सम्झिराखेको छु। तिमीहरूसँग जस्तो रमाइलो त हुँदैन, भएन भनौँ न। कहाँ टिम र अकेले अकेले मिल्छ त। ल है साथी हो, पुग्न सकिएला जस्तो लागिरहेको छैन। एकदम अल्टिट्युड सिकनेस भयो, भमिट भयो, भित्रभित्रै भमिट चाहिँ भित्रभित्र हुन्छ त। मलाई गाह्रो भयो एकदम, चक्कर लागेर भमिट होला जस्तो भएर मर्ने बेला भयो। फेरि लाग्यो फर्क्यौँ कि जाम भइसक्यो मलाई, यस्तो भइसक्यो। अगाडिको नजारा चाहिँ अब म पुग्दाखेरि त के होला त नि, पुगौँ कि नपुगौँ भयो। फाइनल्ली आमाको मुहार अलिकति देखियो साथीहरू, थोरै जानमा जान आयो। हावाको आवाज सुनिराख्नु भयो होला हजुरहरूले होइन। उता सूर्योदयको लालिमा छाउँदैछ। हावा सुन्नुहोस् न साथीहरू, आम्मामामा, जोमसोमै बजारमा 12 बजे हावा सरर के हुन्छ र, यहाँ त उडाएर लैजान्छ जस्तो। यति गाह्रो भयो मलाई साथीहरू, आज 4200सम्म चढ्दाखेरि यो फिल गरेको थिइनँ मैले होइन। ओहो, गाह्रो के हुन्छ भन्ने कुरा मैले आज फिल गरेँ साथीहरू। हावाले गर्दा सास फेर्न यति गाह्रो, यति गाह्रो। यता हिमाल पनि अलिअलि टल्किँदै हुनुहुन्छ, लौडहलले छ। ल सुन्नुहोस् साथीहरू, हावा। गेटमा आइपुगेँ म, आमाको गेटमा। आमामा हावा, प्रभु हावा। ओ my goodness, हावा हेर्नुहोस् त साथीहरू, म बोलेको आवाज आएको छ त? छैन हावाले। म यताबाट आएको साथीहरू।
चाहिँ ऊ यहाँ तल देखेको फाँटबाट आएको है साथीहरू। ऊ यहाँ तलको बेस क्याम्प, यो चाहिँ बेस क्याम्प। हिँड्दाखेरि त संसारै जितेर आए जस्तो भएको थियो, अहिले हेर्दा ऊ यहाँ नजिकै रहेछ। वा, कति नजिक रहेछ ऊ त्यहाँनिर।
तपाईँको ल्यान्डस्केप बनाउनुहुन्छ कि
बनाउँदै
त्यो के फास्ट भिडियो बनाउँछ नि खिचेर?
अघिको
भ्याइन।
थकान होइन, अघिको सास फेर्न नसकेको सबै अलिक कम भयो। ल, आमा याङ्रीको मेलामा भेट भएको बेलामा हो आमामामा। ए मेरो भिडियोमा त कस्तो देखियो हेर्नुहोस् त, म इन्ट्रो गर्छु। हेलो हाई सेवा नमस्ते साथीहरू, आमा याङ्री पेकबाट हजुरहरूलाई धेरै धेरै माया अनि सम्झना। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अघि हिँड्दाखेरि त म नआउला कि जस्तो फिल भइरहेको थियो, तर आइपुगेँ होइन, आइपुगेको छु। साथीहरूलाई अलिकति भए पनि देखाउने मौका पाएको छु होइन। हेर्नुहोस् होला, यहाँ आउनलाई मलाई 4200 माथि चढ्दाखेरि पनि यति गाह्रो भएको थिएन साथीहरू, यति गाह्रो भयो, यति सकस भयो। एकचोटि त होपलेसै भएर म फर्किन्छु भन्नेसम्म, होपलेस भएर फर्किन्छु भन्ने सोच पनि भइसकेको थियो। तर होइन, कविता गर्न सक्छस् भनेर आफूले आफूलाई मोटिभेट गर्दै आएँ साथीहरू। आउन चाहिँ आएँ होइन। अरूलाई 1.5 घन्टा लाग्छ अरे, मलाई लगभग लगभग 3 घन्टा लाग्यो। तर लगभग लगभग 3 घन्टा लाग्यो भने हजुरहरूलाई मैले आमा याङ्रीको दर्शन चाहिँ गराएरै छाडेँ, जसरी भए पनि साथीहरू। यता हेर्नुहोस् होला, मेरो पछाडि आमा याङ्री हुनुहुन्छ। राम्ररी क्यामेरा समाउन पनि आउँदैन त। यता याङ्री आमा याङ्री। ल ल हजुर, अब चाहिँ लगभग लगभग मेरो यति नै हो क्लिप होइन, त्यस्तै हो होइन। हिमाल त कति देखाउँ तपाईँहरूलाई मैले, हिउँ नभएको हिमाल कति देखाउँ होइन। अन्नपूर्णलेदेखि लिएर माछापुच्छ्रेदेखि लिएर सबै। अब यता चाहिँ कुन कुन हो थाहा छैन मलाई होइन, अलिअलि हिउँ छ यता साथीहरू। सुतिर।
पछाडि हाल्नु न, पछाडिको
पछाडि दामी ढल्किरहेको रहेछ नि।
हितैको माया सम्झी भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् होला। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनुहोस् होला, बेल आइकन थिचिदिनुहोस् होला। पुरानो साथीहरूले चाहिँ पुरै प्ले गरेर वाच टाइम दिइदिनु होला है त साथीहरू। बाई बाई, नमस्ते, फेरि भेटौँला। सबैजनालाई मनदेखि माया होइन। हस्, सेवा, bye bye. Thank you for visiting Helambu Sindhupalchok. थोरै थोरै यता फर्किनु न दाइ।